वाउ, हिल्टन त धमाधम बनिराखेको छ त गाइस।
Like I can't stay here forever, stay here forever.
हजुर, सर्भिसिङ हुँदै।
आज सर्भिस क्याम्प चलिरहेको भएर पुरै बिहानै बाइकहरू सबै प्याक भइसकेको अवस्था छ।
यहाँदेखि सबै बाइकहरू मजाले देखिन्छ होइन, काम भइराखेको। यस्तो गेमहरू खेल्न पाइन्छ। 2 घन्टामा काम फिनिस्ड। 10% डिस्काउन्ट हुँदाखेरि पनि it cost me a lot today.
You pull me down, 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 down.
बिहानको 9:25 भएको छ। So hey guys, good morning, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। अनि yes, good morning from Kirtipur. Guys, बिहानै 2 आवर्सको क्लास लिइसकेर म चाहिँ जाँदैछु केटिएमको सर्भिस सेन्टर सानो गौचरणमा। आज चाहिँ यो सिधा जानु पऱ्यो क्या है, सधैँ उताबाट गइरहेको हो नि त, आज सिधै गइदिउँ। Oh see guys, we are on this side of TU cricket stadium. छवटै flood light मस्त देखिएको छ। अनि यो हो आयुर्वेदिक शिक्षण अस्पताल। एक्चुअली 15-20 दिन ढिला भइसकेको छ है, अस्ति नै सर्भिसिङमा जानुपर्ने तर टाइमै भ्याएको थिएन। कलेज गएको गई थिएँ, ल्याबमा काम थियो मेरो। अनि finally I have manage time. अनि लकिली अस्ति फ्राइडे केटिएम सर्भिस सेन्टरको नोटिस पनि आएको छ। आज भोलि र पर्सि चाहिँ अरेन्ज केयर क्याम्प भनेको चाहिँ तपाईँको सर्टेन पर्सेन्टेज डिस्काउन्ट हुन्छ है। अनि गिफ्ट ह्याम्पर्सहरू के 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 पनि भनेर लेखेको थियो, हेरौँ। अरूभन्दा नि तपाईँको यो बाइकको सर्भिसिङ नै महँगो छ। तपाईँको ल्युबहरू चेन्ज गर्दा पनि एकदमै महँगो पर्छ क्या। सो ल्युबमा 10% डिस्काउन्ट भनेको छ। लेबर चार्जदेखि लिएर स्पेयर्सहरू केही फेर्न पऱ्यो भने पनि त्यसमा डिस्काउन्ट छ। मेरो बाइकको स्पेयर्स भन्दा पनि एउटा ब्याड न्युज के छ भन्दाखेरि 15,700 किलोमिटर गुडेको छ है, 1.5 वर्ष भयो। अनि बाइकको ब्याट्रीमा चाहिँ प्रब्लम आइसकेको छ। Early in the morning one tap start चाहिँ भएको छैन है। बेला बेला हुन्छ, बेला बेला हुँदैन। त्यो भनेको because of the problem in battery. बिहान बिहान स्टार्टिङमा प्रब्लम आयो भने ब्याट्री नै चेन्ज गर्नुपर्छ भन्नुभएको थियो। म चाहिँ होइन, स्टार्ट भइराखेकै छ, किन चेन्ज गर्ने, महँगो पर्छ नि त भनेर मैले गरिनँ। अब जुन दिन चाहिँ अब अलिकति बढी नै प्रब्लम देखिन थाल्छ अनि गरौँला भनेर बसेको छु। ठ्याक्कै सर्भिसिङ गरेपछि यसको फ्युल अप पनि गर्ने बेला हुन्छ है। यहाँदेखि मैले म्याप चेक गरेको थिएँ, सर्भिस सेन्टर पनि 10 किलोमिटर छ। अब बिहान बिहान सर्भिस सेन्टर चाहिँ तपाईँको कति 9 बजे नै खुल्छ होइन। अनि त्यहाँ हिजो अस्तिको बाइकहरू पेन्डिङ छ भने पहिला त्यो बाइकहरूको सर्भिसिङ हुन्छ, अनि बल्ल आज आएको बाइकहरूको पालो आउने हो। अब कोही 9 बजे नै पुग्नु भएको छ भने उहाँहरूको टोकन अगाडि हुन्छ। Let's take this बिचको बाटो, अलिकति भयो भने सर्टकट हुन्छ। पहिला टेकु जाने, टेकुबाट कान्तिपथ हुँदै कहाँ कहाँबाट चाहिँ पुगिन्छ। तपाईँहरू चाहिँ ब्लग हेर्दै गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गाइस सब्सक्राइब पनि गर्नुहोस् है। के हो, कृषि सामग्री कम्पनी लिमिटेड। नयाँ सरकार बन्दैछ, तपाईँहरूले ब्लग हेर्दासम्म बनि पनि सक्यो होला। बालेन शाह प्रधानमन्त्री भइसकेको हुनुपर्छ। उहाँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै बधाई तथा शुभकामना। अब चाहिँ देशको मुहार साँच्चै नै फेर्ने बेला आएको छ। नयाँ सरकारदेखि हामी एकदमै धेरै आशावादी छौँ। Let's hope everything will go good. Right ट्र्याकमा जानु पऱ्यो कि अरूभन्दा नि आजको भोलि हुनुपर्छ भन्ने छैन होइन, तर चाहिँ डिरेक्सनमा चाहिँ हुन पऱ्यो। राइट डिरेक्सनमा भयो भने त्यो हुन्छ, राम्रै हुन्छ। तर बाइक चाहिँ गाइस जति पुरानो हुँदै गएको छ नि, झन् झन् मजा आउने, झन् झन् स्मुथ भएको फिल भएको छ कि मलाई हुन्छ नि। साउन्डहरू पनि नयाँमा बरु मलाई कस्तो अलिकति अर्कै लाग्थ्यो, बानी परेर हो कि के हो। अब अहिले त नयाँ मोडल आइसकेको छ होइन। अदरवाइज तपाईँहरू पनि केटिएम बाइक किन्ने सोचमा हुनुहुन्छ भने any genuine suggestion, advice comment गर्न सक्नुहुन्छ तपाईँहरू। मैले यो बाइकलाई 15,720 किलोमिटर गुडाइसकेको छु 18-19 महिनामा। लङ टुर राइड पनि गइयो, राम्रो छ। अर्को एउटा इच्छा के छ मेरो भने यो बाइकलाई अलिकति अझै मजाले मोडिफाई गर्ने, मोडिफाई इन the sense यसलाई फुल चाहिँ टुरिङ किट्सहरू लोड गर्ने गरी तपाईँको प्यानियरदेखि लिएर टप बक्सहरू होइन, अगाडिको हेडल्याम्प ग्रिलहरू राख्दाखेरि चाहिँ it looks so amazing क्या। अर्को यो बाइकको एउटा प्रोज एन्ड कोन्सको कुरा गर्ने हो भने एउटा कोन्स चाहिँ के हो भन्दाखेरि यो बाइकको जुन राति लाइट छ नि, it's very dim, नपुग्ने खालकै छ। एकदमै रोड लाइट नभएको ठाउँमा गयो भने त अगाडि केही पनि देखिँदैन, स्पिड कुदाउनै सकिँदैन, एकदमै ध्यान दिएर बिस्तारै कुदाउनुपर्छ। तपाईँको इन्डियन बाइकर्सहरूको हेर्नुपर्छ केटिएम बाइक, सबैले तपाईँको त्यो हेजार्ड लाइटहरू राखेकै हुन्छ क्या, त्यो लुक पनि राम्रो आउने।
अनि राति चाहिँ पुरै युजमा पनि आउँछ नि त। सो त्यो कुराहरू चाहिँ गर्न सक्यो भने अनि लङ टुरहरू जाँदाखेरि चाहिँ अति नै मजा आउँछ। धरहराको दर्शन गरौँ गाइज। कहाँबाट जाने यार, कस्तो कन्फ्युज भयो म। यताबाट गए पनि हुन्छ हुन चाहिँ होइन। यहाँबाट लेफ्ट लाग्दिउँ न त। यो बाटो भनेको यहाँ हिल्टन देख्यो नि होइन। वाउ, हिल्टन त धमाधम बनिराखेको छ त गाइस, झन् बवाल बन्ने भयो क्या हो। अनि तपाईँहरूलाई आज सर्भिसिङ गर्दाखेरि के कति खर्च आउँछ पनि म भन्छु है। झन् यस्तो अफरको बेलामा गर्दाखेरि कति डिस्काउन्ट पाइन्छ पनि भन्छु। सो ब्लग चाहिँ लास्टसम्म हेर्नु होला। यो बिल्डिङ चाहिँ तर हेर्ने लायकको बिल्डिङ हो है। जय भगवती, नक्साल भगवतीको दर्शन गर्नुहोस्। है जाम हेर्नु त कहाँसम्म छ, यहाँसम्म छ। 9:50 भएको छ है। 50 मिनट ढिलो आएको छु। अब हेरौँ कति नम्बरको पालो आउँदो रहेछ। फेरि यो अफरको बेलामा धेरै बाइक आउने हो कि भन्ने पनि डर छ एउटा मलाई। फेरि धेरै भिडभाड भयो भने त यस्तो धेरै वेट गर्नुपर्छ कि हो जस्तो छ यार। कता राखौँ? ओए पालो पो आउने हो कि नआउने हो? हजुर सर्भिसिङ हुँदै धेरै बाइकहरू आइसके जस्तो छ हो। कति नम्बर भयो दाइ? 16 नम्बर है। ढिलो पो होला जस्तो छ।
अलराइट, सो गाइस एन्ट्री चाहिँ भइसकेको छ। 15 नम्बरमा चाहिँ पालो छ। अनि आज सर्भिस क्याम्प चलिराखेको भएर पुरै बिहानै बाइकहरू सबै प्याक भइसकेको अवस्था छ। धमाधम एन्ट्री गर्दै हुनुहुन्छ। आज भोलि र पर्सि सर्भिसिङ मात्रै हुन्छ अरे, अरू केही काम पनि हुन्न फेरि। र आफ्नो सर्भिसिङै भएर आएको हो होइन। यसको ब्रेक प्याडहरू गएको रहेछ मेन। यताबाट हेर्दाखेरि अलि देखिन्छ क्या, ब्रेक प्याडहरू चेन्ज गर्न पर्यो, इन्जिन ओइलहरू। अनि हेरौँ के के इस्युहरू देखिन्छ, त्यही अनुसारले काम हुँदै जान्छ।
A few inches later.
Servicing done, billing also done. अब चाहिँ जानुपर्ने हुन्छ। भयो, टाइममै भयो यार।
म चाहिँ कस्टमर लाउन्जमा बसिरहेको थिएँ। Now time to leave. Just wait गर्न नि आनन्द छ, यस्तो गेमहरू खेल्न पाइन्छ टक्कसँगले। यो फुटबल रहेछ नि त। And then you can see TV चलिराखेको छ। बस्ने ठाउँहरू प्रोपर छ। यहाँदेखि सबै बाइकहरू मजाले देखिन्छ होइन, काम भइराखेको। तपाईँहरूको बाइक सर्भिसिङ हुँदै गर्दाखेरि you can observe it from this. आज चाहिँ अनएक्सपेक्टेडली पुस अर पुल क्या कन्फ्युज भइरहेको हुन्छु म गाइज। आज अनएक्सपेक्टेड वेमा अलि छिटो काम भएको छ। 10 बजे आउँदा पनि 2 घन्टामा काम फिनिस्ड। 15 हो कि 16 नम्बरमा पालो थियो, अनि सर्भिसिङ त भइसकेको रहेछ। सी आज सर्भिस क्याम्पको माहौल। कति धेरै बाइकहरू। गार्ड दाइलाई पास दिइसकेपछि you can leave. यो दाग है जाँदै गएन के, स्कुलमा पार्किङ गर्दाखेरि पेन्ट भइराखेको थियो, त्यो कलर यहाँ चुहेर it's permanent now. So many bikes guys, first day of camp हो। ओ लो फ्युलमा रहेछ नि त। Let's go, bye bye until next time. Servicing गर्न साथ तर छुट्टै नै भाइब्स हुने क्या बाइक राइड गर्नुको, क्या स्मुथ। 10% डिस्काउन्ट हुँदाखेरि पनि it cost me a lot today. धेरैवटा कुराहरू फेर्नु पर्ने रहेछ। धेरैभन्दा पनि सर्भिसिङ गर्दाखेरि नर्मली पनि तपाईँको इन्जिन ओइल होइन, oil filter, fuel filter, air filter Every single time air filter फेरेको देख्दाखेरि चाहिँ मलाई अचम्म लागेको छ है। जहिले एयर फिल्टर फेरेकै हुन्छ यार, 2000 किलोमिटरमा एयर फिल्टर चेन्ज गरेको छ, गरेको छ। अलिकति ऊ भइरहेको हुन्छ होइन, घोट्या हुन्छ, सफा गरेर चलाउन चाहिँ सकिन्छ होइन। फेरि माइलेज कम दिन्छ भन्छन् होइन, साउन्डहरू अलिकति चेन्ज हुन्छ भन्ने हिसाबले पनि चेन्ज गरिदिइराख्नु भएको हुन्छ। के हो यहाँ अलिकति छुट्टै भाइब्स छ त, कहिलेको हो यो? अनि engine oil, air filter, fuel filter सबै त भइ नै हाल्यो नर्मल। त्योभन्दा एक्स्ट्रा आज चाहिँ केमा गयो त भन्दाखेरि अगाडि पछाडि दुईवटै डिस्क प्याडहरू चाहिँ गइरहेको थियो होइन, ब्रेक प्याड। सो त्यो चेन्ज गर्दाखेरि कति ट्याक्कै 6000 भन्दा हुन्छ। आजको खर्च 6035 रुपियाँ आएको थियो। I paid it and I am back. यो मेरो बाइकको कति पाँचौँ सर्भिस थियो गाइज है, फिफ्थ सर्भिसिङ, 15,700 किलोमिटरमा। नर्मली पनि 5000 त खर्च हुन्छ नै मिनिमम भए पनि, आज 6000 भयो। किन भन्दाखेरि तपाईँको डिस्क प्याड पनि 900 हो कि कति रहेछ है, एउटा चाहिँ अलिक कम छ अगाडि हो कि पछाडिको, एउटा चाहिँ बढी छ। 10% डिस्काउन्ट अनि 13% भ्याट होइन, कुरा उस्तै हुँदो रहेछ। अन्त तपाईँको 10% डिस्काउन्ट नगरे भए चाहिँ कति आउँथ्यो भन्दाखेरि 600 जति एक्स्ट्रा आउँथ्यो होला अझै। लाइक अहिले चाहिँ 6000 आयो, अर्को 600-700 थपिन्थ्यो। सो ठिकै छ त्यति भए पनि। अब तपाईँहरूको त्यो सुरुमा आउने बित्तिकै उहाँहरूले जुन प्रब्लमहरू टिप्नुहुन्छ, एन्ट्री गर्नुहुन्छ नि, त्यतिखेर पनि तपाईँहरूलाई एउटा इस्टिमेटेड कस्ट दिएको हुन्छ होइन, कतिसम्मको खर्च आउन सक्छ भनेर। अनि त्यसमा 6500 लेख्नु भएको थियो होइन। अनि त्यतिखेर तपाईँहरूलाई आइडिया चाहिँ हुन्छ आज कति चाहिँ पैसा खाली हुनेवाला छ भनेर। अनि 6500 लेख्नु भएको थियो, पछि 6000 आयो। ठिकै हो, डिस्काउन्ट गरिसके पछाडि त्यति नै आउँछ भन्ने थाहा थियो मलाई। ओहो, राम नाम सत्य, यस्तो खतरा मुभी आउन लाग्छ गाइस, विराज भट्टको जस्तो छ त पोस्टर त। अब अर्को 1-2 महिनालाई ढुक्क हो, त्यसपछि फेरि चेकअप गर्नुपर्छ, चेकअप पछि फेरि सर्भिसिङ गर्नुपर्छ। यो साइकल चलिरहन्छ गाइस, चलिरहन्छ। यता चाहिँ मस्तै बस्नुपर्छ होला जाममा, कस्तो गर्मी भयो। र guys yes I must mention, क्याम्पमा चाहिँ तपाईँको गिफ्टहरू पनि छ भनेर सुनेको थिएँ मैले। गिफ्ट के त भन्दाखेरि किरिङ पाइयो, ब्यागमा छ है। अब मसँग अलरेडी यहाँ केटिएम लेखेको राम्रै छ यो किरिङ, अब्दुल ब्रोले दिएको थियो मलाई बाइक किन्दाखेरि गिफ्टमा। अनि रेडी टु रेस लेखेको अर्को किरिङ दिनुभएको छ। अर्को चाहिँ मैले वास कुपन पाएको छु, फ्री वास कुपन, जहिले आउँदा पनि हुन्छ अरे वासको लागि। अब टाढा हुन्छ होइन, जस्ट फर वास के आइन्थ्यो र, चेकअप र सर्भिसिङ गर्दाखेरि उहाँहरूले वास फ्रीमै गरिदिनुहुन्छ। अब मेबी कुनै बेला कुनै पार्ट्सहरू चेन्ज गर्न आउनु पर्यो भने लाइक सर्भिसिङ र चेकअपको बाहेक पनि कहिलेकाहीँ आउनुपर्छ नि त केही प्रब्लम आउँदाखेरि बाइकमा, हो त्यस्तो बेलामा त्यो वास कुपन चाहिँ काम लाग्छ। अनि फ्री वास भनेपछि त्यसको फाइदा पनि उठाउनु पर्ला। प्रोफेसनल तरिकाको चाहिँ एकदमै छ होइन। अब चाहिँ तपाईँको 2-3 दिन पछाडि चाहिँ कल आउँछ, सर्भिसिङ गर्दाखेरि रेटिङ गर्न लाउनुहुन्छ उहाँहरूले के कस्तो भयो भनेर। अस्ति नै मैले टाइमिङको कम्प्लेन गरिदिएको थिएँ कि चेकअपको लागि यस्तो दिनभरि कुर्नु परेको थियो। अब आज फेरि एकदमै राम्रो। आजको चाहिँ रेटिङ गर्नु पर्दाखेरि त मैले 5 आउट अफ 5 दिन्छु है केटिएमलाई। आज कुनै प्रब्लम नै भएन, एकदमै स्मुथ भयो। एकदम सर्भिस क्याम्प थियो होइन, एकदम भिडभाड होला भन्ने थियो, भिडभाड भए पनि टाइममा काम सकाइयो। आज धेरैजना एक्टिभली लाग्नु भएको थियो क्या, मेकानिक्स दाईहरू मजाले खटिनु भएको थियो, सबैको पालो आउने गरी। पछि पछि मैले टोकन हेरेको 40सम्म पुगेको रहेछ, अझै बढी पुग्छ होला। अब त्यो हेरिकन त 15 नम्बर भनेको त ठिकै हो। हो यता फेरि सडनली अलि वेदर कुल डाउन भएको छ गाइस। रेनकोट बोकेर हिँड्ने बेला चाहिँ छ है। अस्ति मैले नयाँ रेनकोट किनेर ब्यागमा रेनकोट बोकेको छु, जस्ट इन केस पानी परिहाल्यो भने त फर्किन त पर्यो होइन। यो गाइस 22 धारा, 22 धाराको यहाँ बालाजु पार्क पनि छ है, भित्र रमाइलो छ। मनमैजुको पेट्रोल पम्पमा गइदिउँ न त फ्युल हाल्नलाई। यता आएको बेलामा यतै राख्न सकिन्छ पेट्रोल।
लाइन चाहिँ लाग्नै पर्ने हुन्छ होला। फुल हाल अलिक बिस्तारै है, यो माथि आउँछ फेरि यसको त। 172, 1555 लियो। ओके, सो फ्युल अप पनि भयो। ओके, सो आजको ब्लग अलिक छोटो मिठो, थोरै बाइकको बारेमा अपडेट, सर्भिसिङहरूको कस्टको बारेमा पनि कुरा गरियो। के कस्तो लाग्यो भन्नुहोला, सब्सक्राइब गर्नुहोला। अर्को ब्लगमा फेरि भेटौँला गाइस है। Until then take care, like, comment, share र सब्सक्राइब चाहिँ प्लिज गर्नुहोला है त। All right, so guys, bye bye and see you in the next vlog. Take care.